Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ योगेश भट्टराईसँग। उहाँसँग अहिलेको तरल राजनीतिको बारेमा चर्चा गर्नेछौँ। अस्ति भर्खरको राजा ल्याउँ भन्नेहरूको विध्वंसात्मक आन्दोलन र गणतन्त्र मजबुत छ भनेर गरिएको अर्को कुनामा गरिएको ठुलो प्रदर्शन, विध्वंसात्मक आन्दोलनले जित्यो त्यो दिन। सरकारको अर्को नयाँ फरमान जारी भएको छ कि राजा ल्याउँ भन्ने पक्षधरहरूको आन्दोलनमा प्रदर्शनमा सहभागी नहुनु भनेर। अहिले मानिसहरू भन्न थालेका छन् कि पूर्व राजा र राजा पक्षधरहरू त्यति धेरै शक्तिशाली मजबुत भइसकेका थिएनन्, तर सरकार र सत्ता पक्ष बढी नै अत्तालियो भनेर सदनमा गरेको भाषण, त्यसपछि नेताजीहरूको बाहिरका अभिव्यक्तिहरू, यसले चाहिँ बढी हाई साउन्ड भयो, नेताहरू बढी आत्तिए, डराए, यसो भनिराखेका छन्। कारण के होला त? अनि एमाले यही बिचमा मोटरसाइकल र्याली गर्यो जसले भन्यो कि गणतन्त्रको हामी प्रचार गर्छौँ भनेर। टिप्पणीहरू सुनिराखेको छु म कि त्यसले प्रदूषण चाहिँ बढायो, गणतन्त्रको प्रचार चाहिँ गरेन भनेर। त अहिलेको स्थितिमा राज संस्था ल्याउँ भन्नेहरू एउटा पक्षधर र गणतन्त्र बचाउँ भन्ने अर्को पक्षधर, यो प्रष्ट कित्ताकाट भएको देखिन्छ। मजबुत कुन पक्ष छ देखिएकै छ, तर पनि यो सत्ताधारीहरू गणतन्त्र पक्षधरहरू यति धेरै अत्तालिनुको कारण चाहिँ के हुनसक्छ? आज यसमा हामी अलिकति बढी मिहिन ढङ्गले छलफल गर्नेछौँ र गणतन्त्रलाई मजबुत बनाउने हो भने त्यो भाषणले बनाउँछ कि रेल ल्याउँछु भन्ने आश्वासनले बनाउँछ कि अनि भएन यो पाराले सिंहदरबार जलाइदिन्छु, यी नेताहरूलाई धोबी खोलामा गाडिदिन्छु भन्ने अभिव्यक्तिले जोगाउँछ कि केले जोगाउँछ, केले बचाउँछ? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
हस्, नमस्ते।
यो एमाले चाहिँ यो मोटरसाइकल र्याली गर्यो गणतन्त्रको प्रचार भनेर, ए हाई साउन्ड नै ट्याँ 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 हर्न भुट्टु टुट्टु टुट्टु गरेको आवाज, त्यसले त प्रदूषण पो बढायो त।
अनि त्यसलाई अब त्यो कोणबाट मात्रै विश्लेषण गर्दा त त्यस्तो भन्न सकिएला होइन। त्यस क्रममा काठमाडौँमा झन्डै दसौँ हजारको मोटरसाइकल र्याली भयो। एमाले त्यो शक्ति देखाउन खोजेको होइन र एमाले कुनै अन्यथा गर्न खोजेको पनि होइन। त्यसले तपाईँले भनेका केही नकारात्मक कुराहरू पनि होलान्, प्रदूषण गर्यो होला, अलिकति साउन्डको प्रदूषण ज्यादा गर्यो होला। त्यो कुरालाई आजको दिनमा त्यति महत्त्वपूर्ण नमानौँ भन्ने हाम्रो भनाइ
त्यसले कति प्रचार गर्यो त गणतन्त्रको?
होइन। प्रचार त अब आजको दुनियाँ तपाईँसँग म बोल्दैछु होइन, सम्भवतः बीसौँ हजार पचासौँ हजार मान्छेले मेरो इन्टरभ्यू हेर्छन्, सुन्छन् होला। त्यो पनि प्रभावकारी हो, त्यो पनि प्रभावकारी हो।
त्योभन्दा त यो प्रभावकारी प्रचार होला।
सञ्चारका धेरै माध्यमहरू छन्, ती सबै माध्यमहरूलाई उपयुक्त समयमा प्रयोग गर्न सकिन्छ।
त्यो मोटरसाइकल र्याली गर्दा त त्यसले त प्रदूषण पनि बढायो, साउन्ड पोल्युसन, एयर पोल्युसन दुइटै बढायो, पेट्रोलको खर्च भयो, इन्डिया धनी हुने भयो, हामीले त केही पनि नहुने भयो।
अब सामान्य यहाँले भने जस्तो सामान्य अवस्थामा यहाँले भनेअनुसार हेर्ने हो भने हामीले त्यो मोटरसाइकल र्याली गर्ने, मान्छेलाई सडकमा उतार्नुपर्ने यो आवश्यकता छैन। त आज चाहिँ परिस्थिति त्यति धेरै सामान्य मात्रै पनि छैन, जुन अघि तपाईँले केही विश्लेषणहरू गर्नुभएको छ, केही अस्वाभाविक घटनाहरू घटिरहेका छन्, अस्वाभाविक हरकतहरू भइरहेका छन्। त्यस्तो अवस्थामा एउटा राजनीतिक दलले आफूलाई पनि तयारीमा राख्नुपर्ने, सचेत गर्नुपर्ने, तर राजनीतिक दल मार्फत आम पब्लिकलाई पनि सुसूचित गर्नुपर्ने दायित्व हुन्छ। कतिपयले भन्छन् अब सत्तामा भएको पार्टी किन सडकमा आउने पनि भन्छन्।
त्यो तपाईँहरूको पार्टीको सचिवालयको बैठक पनि बस्यो, त्यो बैठकले गरेको समीक्षा र त्यसको निष्कर्ष भनेको चाहिँ गणतन्त्र खतरामा छ भन्ने नै हो।
खतरामा होइन, गणतन्त्रमाथि प्रहार भएको छ होइन, यो असान्दर्भिक समयमा अनावश्यक ढङ्गले प्रहार भएको छ र यसले जनतामा केही भनौँ न मिसकम्युनिकेसनको अवस्था पनि सिर्जना भएको छ। यो गएको 40 वर्ष भयो नि त, 46 पछि बहुदल आएको र अहिले हेर्ने हो भने त करिब हामी 35-40 वर्षमा त यता आइसक्यौँ। यो 35-40 वर्षको अवधिमा नेपालमा केही भएन त? मानव विकासको हिसाबले, भौतिक पूर्वाधारको हिसाबले, अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले नेपालले धेरै ठुलो प्रगति गरेको छ, म त्यो ठान्छु।
त्यो प्रगतिमा म एउटा तपाईँ भन्दै हुनुहुन्छ, म कन्टिन्यू गर्छु, तर एउटा छोटो टिप्पणी यसमा चाहिँ।
हजुर।
अस्ति विश्वप्रकाश शर्माले हो क्यारे सदनमै बोल्नुभयो क्यारे कि त्यति बेला प्रति व्यक्ति आय कति थियो, अहिले कति छ भनेर। त्यति बेला $180 थियो, अहिले 1400 चान्चुन छ भनेर। त्यसमा प्रति टिप्पणी एकजनाले गरेको मैले देख्दै थिएँ केही मानिसहरूले। त्यति बेला मेरो वेट 40 केजीको छ, अहिले 75 केजीको छ, यो पनि गणतन्त्रको उपलब्धि नै हो भनेर।
होइन, त्यस्ता ठट्टा मजाकले सत्य कुरालाई उडाउनु हुँदैन। ती ठट्टा मजाकका कुरा हुन त्यस्तोमा मैले केही टिप्पणी पनि गर्नु छैन। तपाईँले ठिकै भन्नुभयो, $180बाट 1400 कसरी पुग्यो त? प्रगति नभएको भए हामी त अगाडि गयौँ। मान्छेलाई सामान्य लाग्ला, दुईवटा मात्रै कुरा भन्छु तपाईँलाई। 1 लाख करिब सवारी साधन दर्ता भएका रहेछन् 1990 भनेको त्यही 46-47 साल थियो। आज 60 लाख सवारी साधन दर्ता छन्, दुई पाङ्ग्रे चार पाङ्ग्रे गरिकन। करिब 5 लाख मानिसहरू हवाई यात्रा गर्थे 1990 2046-47 सालतिर। आज 1 करोड मानिसहरू हवाई यात्रा गर्छन् नेपालमा, होइन? मैले यो दुईटा तथ्याङ्क तपाईँलाई किन भनेको भने 60 लाख सवारी साधन जो मानिसले प्रयोग गरेका छन् ती मानिसहरूले ती सवारी साधन कहाँबाट ल्याए? उनीहरूको आय शक्ति बढ्यो, उनीहरूले बढी अपर्च्युनिटी पाए, व्यवसाय बढ्यो, व्यावसायिक ढङ्गले उनीहरू मिडल क्लासमा आए, होइन? अब हाम्रो यो गएको 40 वर्षमा गरिबी कसरी घट्यो त मानिसहरू मिडल क्लासमा कसरी उक्ले भन्ने त डाटा छ नि, त्यो त डाटाले बताउँछ नि। भनेपछि यति दुईटा कुराले पनि हामी स्पष्ट गर्न सक्छौँ कि धेरै ठुलो प्रगति भएको छ।
मतलब यो मतलब केही पनि भएन, भ्रष्टाचार मात्रै भयो, चप्पल पड्काउने नेताहरू चाहिँ नि अरबपति भए भने यो फेब्रिकेटेड कुरा हो भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यसमा केही सत्यता छ, त्यसमा केही सत्यता छ। जस्तो भनौँ न, हजुरलाई म
हामी कहाँबाट बहस गर्दै आएको थियौँ भने कि गणतन्त्रको पिलर खम्बा चाहिँ नि कमजोर भएकै हो त भन्नेमा तपाईँ भन्दै हुनुहुन्थ्यो कि त्यहाँ चाहिँ प्रहार भयो भनेर।
कमजोर भएको छैन, किनभने आजको दिनमा पनि गणतन्त्र पक्षधर शक्तिहरूको जनमत 90% भन्दा बढी नै छ।
भ्रष्टाचार त्यसो भए यति धेरै नेताहरू किन अत्तालिनु भएको?
होइन, अतालिने भन्दा पनि हो,
तपाईँसम्मको पनि अभिव्यक्ति सुनिराखेको थिएँ म। अरू त ल बुढा नेताहरू त आत्तिए, अब उमेर पनि भयो, अत्तालिए, कहिलेकाहीँ पेनिक पनि हुन्छन् होइन उमेरको कारणले पनि। तपाईँ त अझै युवा नै हुनुहुन्छ नि त।
होइन, अतालिएको भन्दा पनि जे भए पनि एउटा घटना घट्यो नि 15 गते, त्यो घटना दुःखद घटना भयो, विध्वंस भयो, आतङ्क भयो, मान्छेलाई आतङ्कित गर्ने काम भयो, लुटपाट भयो, आगजनी भयो, पत्रकारलाई जिउँदै हत्या गर्ने कुरा भयो। यसप्रति हाम्रो केही धारणा हुँदैन त? हामी चुपचाप बस्न मिल्छ त? मिलेन नि। त्यस संसद मार्फत हामीले आम मानिसहरूलाई यो किन भयो भनेर भनेका छौँ।
त्यो घटनाभन्दा अगाडि पनि अत्तालिएको अभिव्यक्ति आइराखेको थियो क्या।
होइन, अतालिनु पर्ने केही पनि छैन।
भाइ मारा भनेको छ, जेल हाल्नुपर्छ भनेको छ, पासपोर्ट रद्द गर्नुपर्छ भनेको छ। यो तहमा किन चाहिँ नि तपाईँहरू एमाले, माओवादी, कङ्ग्रेस किन यति धेरै अत्तालिनु पर्यो?
अनि एउटा कुरा अब पूर्व राजा ज्ञानेन्द्रले जे हरकत गर्नुभयो त्यसमा उहाँलाई हामीले सम्झाउन खोजेको हो कि तपाईँ गलत बाटोमा जाँदै हुनुहुन्छ। नेपालको पछिल्लो आधुनिक नेपालकै भनौँ न, 7 सालबाट यता आधुनिक नेपालको इतिहासमा पटक पटकको सङ्घर्षबाट हामी एउटा राजनीतिक र व्यवस्थाको स्थायित्वमा आएका हौँ। यो व्यवस्थाको स्थायित्वमाथि खेलबाड नहोस्। अब नेपालले अर्को व्यवस्थाको प्रयोग गर्ने समय छैन, पटक पटक व्यवस्थाको प्रयोग गर्नुपर्ने आवश्यकता छैन। हामी चाहिँ नेपालका राजनीतिक दलहरू मूलत वामपन्थी प्रगतिशील शक्ति र लिबरल डेमोक्रेट भनौँ, नेपाली कङ्ग्रेस र लेफ्ट डेमोक्रेट भनेको मूलत एमाले लगायतका वामपन्थी शक्तिहरू, हामीले 7 सालदेखि अस्तिसम्म 72 सालसम्म राजासँग कुनै न कुनै हिसाबले सुलह गर्दै आएका हौँ। यो कुरा प्रश्न छ, होइन? त्यो सुलह कसले भङ्ग गर्यो त?
उहाँ एक्टिभ भएको कहाँ देखियो र?
एक्टिभ त अब उहाँले चाहिँ आफ्नै
अथवा अघियाले भने जस्तो हरकत भन्नुभयो नि होइन, पूर्व राजाको हरकतले चाहिँ नि त्यो हरकत के देखाउनु भयो उहाँले?
होइन होइन उहाँलाई यो सुन्नु न,
अब मन्दिर जानुभयो, मान्छेले स्वागत गरे, गाडी चलाउँदै हिँड्दा जाँदाखेरि सरकार भन्दै गए, नमस्कार गरे।
त्यो ठिक छ, त्यही गर्नु भने हो हामीले, त्यही गर्नुहोस् होइन, मठ मन्दिर जानुहोस् भने हो होइन।
त्यसमा यसमा उहाँ एक्टिभ भएको कहाँनिर देखियो?
अनि उहाँले वक्तव्य दिनुभयो, अब म अगाडि बढेँ, मलाई साथ दिने बेला आयो। उहाँलाई केमा साथ दिने, के को लागि साथ दिने? राष्ट्र जोगाउन। कुन राष्ट्र जोगायो नेपालको शाह वंशले? पृथ्वीनारायण शाह र बहादुर शाह पछाडि कुन चाहिँ राजाले जोगाए यहाँ भन्नु त?
हामी कहाँ थियौँ? हाम्रो सिमाना, यो सिमाना खाने को काङ्ग्रेस हो र एमाले हो र?
भनेको त्यो फागुन 6 गतेको वक्तव्यबाटै तपाईँहरू अलिकति त्रसित हुनुभयो।
होइन, उहाँ त्यो ठाउँमा वक्तव्य दिने अधिकार के छ र उहाँलाई?
पूर्व राष्ट्राध्यक्षको हैसियतले
पूर्व राष्ट्राध्यक्षको हैसियतले उहाँले केही कुरा भन्नु छ भने नेपालका राजनीतिक दललाई भेटेर भन्नुपर्छ, हाम्रो प्रधानमन्त्रीलाई भेटेर भन्नुपर्छ, होइन? मलाई यस्तो यस्तो चिन्ता लाग्यो, तपाईँहरू अलिकति सचेत हुनुहोस्, देश अलिकति बिग्रिँदैछ कि भन्ने मलाई लागेको छ भनेर उहाँ पार्टीलाई पो उहाँले आएर भन्नु पर्यो, प्रधानमन्त्रीलाई भेटेर पो भन्नु पर्यो,
एउटा नागरिकले पनि अपिल त गर्न सक्छ नि।
होइन? अब उहाँलाई केमा साथ दिने त? राजा फर्काउनु साथ दिने? साथ दिने भने राजनीतिमा साथ दिने, ल ठिक छ नि त, राजनीतिक एक्टिभिटीमा आउनुभयो भने जनताले साथ देलान् नदेलान् त्यो परीक्षण ती हुन्छ नि। तर संविधान मास्न साथ दिने अपिल गर्न पाइँदैन नि, यो व्यवस्था मास्न साथ दिने अपिल गर्न पाइँदैन नि। त्यसको निम्ति सुन्ड मुसुन्डहरू उचालेर
पूर्व राजाको वक्तव्य चाहिँ नि एक्टिभ हुनु खोजेको सङ्केत नै त्यसलाई तपाईँ मान्नुहुन्छ।
एक्टिभ भएर आपत्ति होइन, तर उहाँले व्यवस्था बदल्नका निम्ति मानिसहरूलाई उत्तेजित गर्नुभयो, होइन? त्यसमा हो नि हाम्रो टिप्पणी त। उहाँ एक्टिभ भएर त हामीलाई के फरक पर्छ?
तर अस्तिको चाहिँ तपाईँको अस्तिको आन्दोलनमा भने त त्यहाँ नवराज सुवेदीजी एक्टिभ हुनुभयो, दुर्गा प्रसाईजी एक्टिभ हुनु, पूर्व राजा त एक्टिभ हुनु भएन नि त।
त्यो त अब भन्ने कुरा हो, होइन? हुन्छ नि, फिल्ममा पनि कलाकार न बाहिर देखिन्छन्, निर्देशकहरू प्रायः देखिँदैनन् नि त, त्यसको लगानीकर्ताहरू को हुन् भन्ने पनि देखिँदैनन् नि प्रायः। तर त्यो कलाकार नाच्छन्, कलाकार एक्टिङ गर्छन्, कलाकारले कहिले त्यो गर्छन्,
त्यो राजा ल्याइ छोड्छु भन्ने त दुर्गा प्रसाईजी पो हो त, म राजा बनी छोड्छु त पूर्व राजाले कहीँ पनि भने मैले सुनेको छैन।
होइन? उहाँले आफ्नो शक्ति पुनर्स्थापनाका निम्ति पठाएका मान्छे हुन् नि त,
त्यो कुरा पनि कहीँ पुष्टि हुँदैन।
जगजाहेर छ नि त्यो त, के स्वाभाविक छ नि।
कसरी भन्नु त?
उहाँले आफ्नो घरमा बैठक बसेर फलानालाई कमान्डर, अर्कोलाई कमान्डर, यहाँ तोक्नु भएको छ, त्यहाँ तोक्नु भएको छ, पैसा फन्डिङ गर्नुभएको छ, अनि उहाँले अपिल गर्नुभएको छ, त्यो अपिलको आधारमा मान्छे जम्मा भएको छन् भने चाहिँ यो के अब लुकाउने, यो त ब्ल्याक एन्ड व्हाइट छ त यो त।
तपाईँको घरमा म आएर बसेँ भनेदेखि म एमालेमा आउन लागेको अर्थ लाग्दैन होला नि।
त्यसलाई त्यति सामान्य ढङ्गले नबुझौँ न। उहाँले कमान्डर तोक्नुभयो, उनीहरूको मुखबाटै आएको छ नि, हामीलाई महाराजले कमान्डर तोक्नु भएको छ, हामी आयौँ अब सडकमा।
दुर्गा प्रसाईजीको कुरालाई कहाँ पत्याउन सकिन्छ र? हिजो एमालेको केन्द्रीय कमिटीको सदस्य भएन र
त्यो पास्टको कुरा छोडिदिउँ, उसले आज के गतिविधि गर्दैछ त्योसँग न हाम्रो सम्बन्ध हुन्छ।
आज त उनी भागिराखेका छन् वर्तमान त।
अनि आज भन्नाले जे गतिविधि भइरहेका छन् यसमा उनी काहीँ न काहीँ भाग लिइरहेका छन्, काहीँ न काहीँ नेतृत्व गरिरहेका छन्, अर्कोले गरिरहेका होला। आजको गतिविधिसँग न उनको र हाम्रो बिचको सम्बन्ध हुन्छ।
त्यो 84-85 वर्षको चाहिँ नवराज सुवेदीसँग सरकारले यति धेरै किन डराउनु पऱ्यो र उनलाई नजरबन्दमा यसरी घेरेर बिचरा।
होइन, यो व्यक्तिको कुरा छोडिदिउँ, यो व्यक्तिहरू भनेका पात्र हुन् के,
हामीले त्यो भिडियो हेरेको, मैले हेरेको, त्यो मञ्चबाट ओर्लिन पनि बिचरा अरूले समातेर।
व्यक्ति भनेका पात्र हुन्, होइन? पात्रको होइन। यसमा प्रवृत्ति, यसमा नियत, यसमा योजनाकार, यसमा चाहिँ निर्देशक, यसमा चाहिँ फन्डिङ गर्नेहरू, यसमा अर्गनाइज गर्नेहरूसँगको कुरा हो नि।
यो दुर्गा प्रसाईजीको कुरा गर्ने हो भने त मलाई प्रधानमन्त्रीले चाहिँ सुट गर्ने अर्डर दिएको रहेछ, मैले त्यो थाहा पाएँ अनि म भागेँ भनेको छ। त्यो पनि थियो,
यस्ता फन्टुस कुराहरूको कुनै खण्डन गरिरहन आवश्यक छैन। फन्टुस कुरा हो यो,
कुनै तर्कमा आधारित कुरा होइन यो।
100% फन्टुस कुरा हो कि मैले भनिहालेँ।
सुट गर्ने अलिक गम्भीरै हो नि।
कुनै पनि लोकतान्त्रिक व्यवस्थाको प्रधानमन्त्रीले त्यो तहको आदेश दिँदै दिँदैन। अपराधीले अरूलाई पनि अपराधी जस्तो ठान्छ कि, होइन? जसले खुल्लम खुल्ला फलानालाई मार्छु, फलानालाई कालो मुसो दल्छु, फलानु मारवाडी समुदाय लखेट्छु, नेवारलाई लखेट्छु, अर्को लखेट्छु भनेर यहाँ चाहिँ जातीय हाम्रो सद्भावलाई भड्काइरहेको छ, हाम्रा व्यवसायीहरूलाई आतङ्कित गरिरहेको छ, होइन? आतङ्कित गर्दै पैसा असुलिरहेको छ। त्यस्ता मान्छेहरूको कुरा गरेर के हुन्छ
त्यस्तो मान्छे दिन दहाडै तपाईँ हाम्रो आँखा अगाडिबाट आँखा झिमिक माल गायब भने जस्तो व्यक्ति गायब हो होइन।
होला? हाम्रो
हाम्रो राज्य संयन्त्र कति कमजोर रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण होइन।
कन्फ्युज भयो होला सायद प्रहरी प्रशासन त्यो बेला, मलाई त्यस्तो लाग्छ।
त्यति बेला त
उनलाई गिरफ्तार गर्ने अथवा नगर्ने भन्ने कुराको टुङ्गोमा पुगेन होला।
यो कुरालाई पनि ल एकछिन मानौँ, तपाईँको तर्कलाई पनि मैले माने। त्यसपछि उनी कुनै बाटो हुँदै त कहीँ त पुगे होलान्,
पक्कै पनि, पक्कै पनि,
उनका सहयोगी भैँसेपाटीबाट समाते उनी इन्डियामा पुगे भन्ने हल्ला चर्चा जुन छ, सूचना त प्रहरीसँग होला, सरकारसँग होला, तपाईँ पनि सरकारमा प्रत्यक्ष हुनुहुन्न, सत्ता पक्ष हुनुहुन्छ, म पनि छैन।
पक्कै पनि।
तर त्यो कुनै नाकाबाट कुनै ठाउँबाट जाँदा दुर्गा प्रसाईजीलाई नचिन्ने हाम्रो प्रहरी प्रशासन त पक्कै छैन होला।
अब मलाई चाहिँ केही आपराधिक घटनाक्रमकामा संलग्न मानिसहरूलाई नेपाल प्रहरीले जसरी गिरफ्तार गर्छ र कारबाही गरिरहेको छ, अनुसन्धान अगाडि बढाइरहेको छ, विगतका 10-20 वर्षको इतिहास हेर्ने भने पनि नेपाल प्रहरी त्यो क्षमता राख्छ।
कि सेटिङमा भाग्यो कि चाहिँ नि कमजोर भने उनी पक्राउ पर्छ ढिलो या चाँडो।
पर्छ।
उनले गरेको त्यो दुईजनाको त बिचरा एकजना जलेर हेर्नुहोस् त, सम्झँदा पनि आङ सिरिङ्ग हुन्छ नि, हेर्नुहोस् त, त्यो त जघन्य अपराध भन्छ नि होइन, जघन्य भन्दा नि अर्को कुनै शब्द छ भने त्यो प्रयोग आतङ्क।
जलाइएको हो, जलेर होइन, जलाइएको हो, त्यो आतङ्कवाद हो।
त्यसको मूल दोषी को हो?
यसको मूल दोषी ज्ञानेन्द्र शाह नै हुन्।
राजेन्द्र लिङ्गदेनले चाहिँ छाती पिटेर भने होइन, सरकार प्रधानमन्त्रीजी तपाईँ दोषी हो भनेर
उहाँको ठाउँबाट भन्नुभयो होला, तर उहाँसँग कुनै त्यसमा तर्क छैन, तर्क छैन।
सदनमै भन्नुभयो।
यदि उहाँले त्यो भन्नुहुन्छ भने त्यहाँ भएका घटनाहरूको जिम्मा त राप्रपाले लिनुपर्छ। त्यो तयार हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
तर उहाँले सदनमै भन्नुभयो, कुनै चोक चौतारोमा भनेको भए पनि यो कुरा त्यति गम्भीर।
भन्नुभयो। त्यस कारण मैले उहाँलाई जवाफ दिएको थिएँ, तपाईँले छाती पिटेर हाम्रै अगाडि संसदमा भन्न पाउनु भएको छ यो कुरा, तर तपाईँले जुन राजा ल्याउने कुरा गर्नुहुन्छ उनका पालामा त हामी बाबुआमा मर्दा मलामी त जान पाउँदैनथ्यौँ, आफ्नै घरमा बिहाबारी हुँदा जन्ती त जान पाउँदैनथ्यौँ।
यदि त्यो घटना, त्यो कृत्य पूर्व राजा ज्ञानेन्द्र शाहले गराएका हुन्, यो निष्कर्ष कङ्ग्रेसको हो एमालेको हो भने, किनभने त्यो वक्तव्यमै देख्यौँ भने हो भनेको छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुन तहको कारवाही हुन्छ?
हाम्रो कानुनले जे भन्छ त्यही हुन्छ।
त्यसले त आतङ्क सिर्जना गर्नेलाई त सर्वशरणसहित जेल भन्छ क्यारे होइन,
हेरौँ हाम्रो प्रहरी प्रशासनले कसरी अनुसन्धान गरेका छ, संलग्नता कहाँ कहाँ छ होइन, योजनाकार मतियार के के भन्छ नि कानुनी भाषामा होइन।
गर्छ त्यति नै। तर त्यो सिडिओ कानुनी भाषामा त राजनीतिक रूपमा चाहिँ तपाईँले भनेको मूल दोषी राजा ज्ञानेन्द्र हुन सक्ने भए, कानुनी रूपमा त नहुन सक्ने भए, किनभने सिडिओ कार्यालयमा म आन्दोलन गर्छु भनेर त अर्कै समितिले त्यहाँ
एकदमै त्यो त कानुनले उनलाई कहाँसम्म तान्छ त्यो कानुनको व्याख्याबाट नै गर्नुपर्छ। हामी गैर कानुनी र आवेगमा उनीमाथि कुनै कारवाही गर्नु हुँदैन। उनीमाथि जे हुन्छ कानुनी बाटोबाट हुन्छ, आवेगबाट, उत्तेजनाबाट राजनीतिक प्रतिशोध साध्नलाई त्यो गर्नु पनि हुँदैन। हामीले
पासपोर्ट रद्द गर्ने कुरा जुन चर्चा थियो त्यो मिडिया ट्रायल मात्र थियो कि त्यो साँच्चैकै सूचनामा आधारित?
यो मलाई थाहा छैन,
उनलाई निषेध गर्ने अर्थात् कुनै एउटा क्षेत्र निषेध गर्ने, यो ठाउँभन्दा पर नजाऊ भनेर, यो कुरा पनि सूचनामा आधारित हो कि मिडिया ट्रायल हो?
होइन। यो तहसम्मको आधिकारिक धारणा मैले बताउन सक्दिनँ। त्यो सरकारले के योजना गरेको थियो भन्ने कुरा मलाई लाग्छ कि यो तहसम्मको ठाउँमा सरकार पुगेको पनि छैन जस्तो लाग्छ मलाई होइन।
त्यो दिनको घटनामा गृह प्रशासनको पर्फर्मेन्स तपाईँलाई राम्रो लाग्यो कि चुकेको लाग्यो?
गृह प्रशासनलाई झुक्क्याइयो र उहाँहरू केही कन्फ्युजमा हुनुभयो र जति जति ट्याकल गर्नु पर्थ्यो त्यो ट्याकल गर्ने पूर्व तयारी गर्नु भएन, त्यसमा कमजोरी छ।
यसलाई यसरी पनि भन्न सकियो, गृह प्रशासन, यसको मतलब गृह सूचना थिएन भन्नु पर्यो, यसको मतलब गृह प्रशासनसँग।
तर म फेरि त्यो तहसम्म जान्छन् भन्ने पूर्व अनुमान सायद गरेनन् होला।
त्यो दिनको
तर म तपाईँलाई यति पनि भन्छु कि यदि हाम्रो सुरक्षा अङ्गले त्यो तहको संयमता जुन देखायो उसको संयमताको कारणले अरू कतिपय क्षति भए होइन, जस्तो अब समाजवादीको कार्यालयमा उहाँहरू टाइममा पुग्न सक्नु भएन, भाटभटेनीमा पुग्न सक्नु भएन
होइन, मैले त्यो संयमता पनि म किन भनिराखेको छैन भने त्यहाँ झन्डै झन्डै 80 राउन्ड त गोली नै फायर भएर रहेछ, प्रहरीकै रिपोर्ट छ।
होइन।
संयमता पनि के भनौँ,
त्यसमा किनभने मुख्य स्पोर्ट चाहिँ तिनकुने भएको हुनाले उहाँहरू तिनकुने आसपासमा बढी केन्द्रित हुनुभयो। त्यसको साइड इफेक्टहरू कहाँ कहाँ पर्दैछ भन्ने कुरा राम्रो सूचना लिन सक्नु भएन होइन, त्यो कमजोरी भयो नै।
हेर्नुहोस् त, भाटभटेनी ध्वस्त, बिचरा त्यो सन्चो उत्पादन गर्ने जडीबुटी त्यसले के दोष गरेको थियो
सन्चो उत्पादन आज कति महिलाहरू बेरोजगार भए त्यसमा।
हेर्नुहोस्, त्यो ध्वस्त होइन, भन्नुहोस् त, त्यो एउटा तिनकुनेको त्यो घर, त्यो घरको के दोष, एउटा व्यक्तिको घर न हो, त्यो ध्वस्त होइन। भन्दाखेरि 9 ठाउँमा त आगै लगाइएको छ एयरपोर्टको वरिपरि, त्यो त इन्टरनेसनल फ्लाइटहरू नै डाइभर्ट गरिएको छ।
हो,
मतलब हामीले एक किसिमको एउटा जङ्गली राजको चाहिँ एउटा नमुना, उच्चतम नमुना चाहिँ प्रदर्शन गरेको देख्यौँ।
राजा ज्ञानेन्द्रको निर्देशनमा र उनको योजनामा भएको आतङ्कवादी गतिविधि नै हो त्यो। त्यसलाई आतङ्कवाद, अमानवीय भन्ने शब्द धेरै सफ्ट हुन्छ यसको लागि होइन। अब पाशविक भनेर पशुहरूमाथि हामी जुन नेगेटिभ कुराकानी गर्छौँ त्योभन्दा त्यो पनि सफ्ट नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो तहको घटनाहरू कुनै पशुले घटाउँदैन।
यो दिनपछि चाहिँ नि त्यो दिन अगाडि फागुन 25 को दिन र त्यो दिन जुन दिन विध्वंसात्मक आन्दोलन भयो अस्तिको, यसपछि चाहिँ तपाईँले राजा ल्याउँ भन्नेहरूको अनुहारमा हेर्नुभयो भने त्यो मलिनता देख्नुहुन्छ कि एउटा एक किसिमको उत्साह देख्नुहुन्छ?
त्यसमा विभाजन छ जस्तो लाग्छ मलाई, होइन। अब बाहिर जेसुकै बोले पनि राजेन्द्र लिङ्गदेनजी पोलिटिकल कल्चर भएकै मान्छे हो, उहाँहरूलाई काहीँ न काहीँ यो ठुलो गल्ती भयो, यस्तो गर्नुहुन्न थियो भन्ने भित्र काहीँ न काहीँ छ, तर त्यो उहाँले प्रकट गरिरहनु भएको छैन। उहाँको केही बाध्यता होला, भोलि राप्रपाबाटै उहाँलाई निकाल्देलान्, होइन। आखिर राप्रपामा को नेता आउँछ भन्ने कुरा त निर्धारण निर्मल निवासले नै गर्ने हो, गरि नै राखेको छ। कमल थापाजीले त्यही नै भनेर निस्किनु भएको हो, होइन। मलाई चाहिँ हराउन पुरै लाग्यो भनेर निस्किनु भएको हो। भनेपछि राजेन्द्र लिङ्गदेनजीको यही
मतलब त्यो राजाको पार्टी हो त्यो।
सिधै त म भन्दिनँ, तर उनको इन्फ्लुएन्स छ भन्ने कुरा कमल थापाजीको स्टेटमेन्टबाट मैले बुझ्छु र हामी सबैले बुझ्छौँ। राजेन्द्र लिङ्गदेनजीलाई यसले ठुलो दुविधामा पारेको छ अस्तिको घटनाले। त्यसको मतलब राप्रपा एउटा दुविधामा छ। त्यस कारण हाम्रो भनाइ के हो भने राप्रपा अस्तिको घटनाबाट अलग होस्, होइन। त्यसको अपनत्व लिन जाने, ती घटनाका बारेमा सरकारमाथि अनावश्यक टिप्पणी गर्ने यदि राप्रपाले हो भने उहाँले अस्तिको घटनाको अपनत्व लिनुपर्छ, हामीले गरे हो भन्नुपर्छ।
यदि उहाँले अपनत्व लिने हो अथवा पार्टीको अध्यक्ष भएको नाताले उहाँले अपनत्व लिने हो भने रविन्द्र मिश्र र धवल शमशेरलाई किन थुनेको? त्यो त राजेन्द्र लिङ्गदेनलाई पो थुन्नु पर्थ्यो, मूल नेतालाई।
उहाँले अपनत्व अफिसियल्ली त लिनुभएको छैन नि, राजेन्द्र लिङ्गदेनजी फिल्डमा पनि हुनुहुन्न नि,
फिल्डमा भएको कारणले मिश्रजी र धवल
र उहाँहरू त दुईवटा त फिल्डमै भएर त उत्तेजना फैलाइरहनु भएको छ नि, संसद घेर्न जाउँ भनेर भाषणै गर्नुभएको छ, होइन। आऊ आऊ बानेश्वरतिर सब आऊ भन्नुभएको छ घेरा तोड्नलाई, उहाँहरू त त्यहाँ पुरै निर्देशन दिइरहनु भएको छ नि।
सरकारले धवल
त्यसो कारण यहाँनिर छुट्याउनुपर्छ कि
शमशेर र रविन्द्र मिश्रलाई नेता बनाइदिने पनि जिम्मा लिएको छ।
यहाँनिर छुट्याउनुपर्छ। त्यस कारण मैले भने कि
अनि यहाँ त हामी कहाँ चाहिँ कस्तो भने जेल परेपछि त प्रोफाइल हाई हुन्छ नि त।
के केसमा भन्ने हुन्छ नि,
यो त राजनीतिक आन्दोलन न भयो।
होइन। पत्रकार जलाएर अर्को मान्छेलाई मारेर त्यत्रो चाहिँ नि विध्वंस मचाएर अब नेता हुन्छ भने त के गर्नु र, होइन, के को नेता हुने भन्ने कुरा हुन्छ। त्यस कारणले यहाँनिर के छ भने राजावादीहरू भनिएकामा सोलो डोलो एउटै धारणा छ जस्तो मलाई लाग्दैन। केही आपराधिक लफुङ्गाहरू अस्तिको घटनाबाट पनि उत्साहित पनि भएका होलान्, फेरि पनि गर्छौँ भन्ने तयारीमा होलान् तिनीहरू, होइन। अब भोलि उनीहरूले छापामार मोडलको अथवा कुनै सुसाइडल गेम पनि गर्न सक्लान्, त्यसमा त हाम्रो प्रहरी प्रशासन राज्य संयन्त्रले लिनु पर्यो ती सूचनाहरू कसरी के हुँदैछ भन्ने कुरा, होइन। अर्को अलिकति पोलिटिकल क्यारेक्टर भएका मान्छेहरूले त्यो कुराबाट अलग हुनु पर्यो। राजा ल्याउँछु नै भनेर लाग्ने हो भने पनि संविधान र कानुनको दायराभित्र बसेर शान्तिपूर्ण गतिविधि गर्नु पर्यो। त्यसमा कुनै बारबन्देश सरकारले लाउँदैन, लाउनु हुँदैन।
मतलब राजा ल्याउँ भन्न चाहिँ पाइयो,
अनि आफ्नो ओपिनियन दिन त पाइयो नि,
ल्याउन चाहिँ पाइएन।
होइन। अब भोलि उहाँहरूले भन्नु न, भोलि उहाँहरूले संसदमा आएर 2/3 बहुमत बनाएर यो संविधान नै बदलेर ल्याउनुहुन्छ भने त त्यो बाटो त छ नि, होइन।
ओपिनियन दिन पाइयो, राजा चाहिँ ल्याउन पाइएन।
हामीले भने त त्यही बाटोबाट जानुहोस् भने हो नि।
अथवा हिजो माओवादीले गरे जस्तो बन्दुक बोकेर हिँड्ने अर्को बाटो नि छ।
अब त्यो छुट छैन, राज्यका विरुद्धमा विप्लव हुँदैन। अब
पूर्व राजाको सन्दर्भमा सत्ताधारी काङ्ग्रेस एमाले चाहिँ नि कुनै लेभलको कन्सिडर गर्छ कि गर्दैन?
के कन्सिडर गर्ने मलाई?
ठिक छ, यिनी पनि एउटा शक्ति हुन्, यिनी पनि एउटा चाहिँ नि लिगेसी बोकेका हुन्, यिनीसँग कुनै सुलह गरौँ, संवाद गरौँ।
उनलाई दुई तिनवटा कन्सिडर गरेकै हो नि 65 सालमै, होइन। मान सम्मानको कन्सिडर गरेकै हो। आज पनि सुरक्षा उनीमाथि छँदैछ, होइन। उनलाई निर्विवाद हिँड्नको निम्ति, गतिविधि गर्नको निम्ति, गतिविधि भन्नाले जान घुम्न कहीँ बारबन्दी छैन, व्यापार व्यवसायमा बारबन्दी छैन, विदेश घुम्न बारबन्दी छैन, होइन। दुनियाँका राजाहरूले कहाँ पाए यो अधिकार भन्नु त मलाई? कुन चाहिँ राजाले पाए?
एउटा कुरामा
युरोपका कुन राजाले यो अधिकार पाए होला भन्नुहोस् त?
त तपाईँहरू ढुक्क हुनुहुन्छ होला नि, यत्रो नेपालको इतिहासको बारेमा थाहा छ, राजनीतिमा यति ठुलो सक्रियता छ, विश्व इतिहास थाहा छ, अध्ययन गर्नुभएको छ। यस्तो तहको आन्दोलनबाट संसारको कुनै पनि देशमा खोज्दै खोतल्दै जाने हो भने राजा फिर्ता भएको इतिहास भेटिन्न।
एउटा छ बेलायतमा,
त्यो पनि यो तहको आन्दोलन भएर राजा स्वयं सक्रिय भएर
होइन। त्यो अस्ति लिङ्गदेनजीले पनि त्यो तर्क खुब गर्नुभयो होइन। म उहाँलाई के भन्न चाहन्छु भने राजतन्त्र राजा फालियो होइन, त्यो चाहिँ चार्ल्स होइन, चार्ल्सलाई काटियो, जसलाई हामीले त्यो म्याग्ना कार्टा भन्छौँ होइन, म्याग्ना कार्टा बेलायतको, त्यहाँबाट राजा काटिए, राजाहरू भागे होइन, सबै भागे नि त बेलायतबाट, 10-12 वर्षपछि फर्के। तर त्यो बिचमा जुन क्रम्बेलको शासन आयो होइन, दुनियाँमा युरोपमा खास गरिकन युरोपमा चाहिँ राजा फालिएपछि पनि थुप्रै वर्ष तानाशाहहरू नै राज्य सत्तामा आए होइन। हिटलर आए, मुसोलिनी आए, उता फ्रान्समा अर्को समथिङ आए होइन, क्रम्बेल आए बेलायतमा, यिनीहरू आए नि त। यिनीहरूले कुनै डेमोक्रेटिक सिस्टमबाट सरकार चलाएनन् नि, त्यसकारण नै मान्छेमा फेरि वितृष्णा भएर बेलायतमा राजा फर्क्यो। अरू मुलुकहरू बिस्तारै फेरि एउटा डेमोक्रेटिक सिस्टममा गए नि। किन फ्रान्समा फर्केन त लुईको वंश, किन जर्मनमा फर्केन त, किन इटलीमा फर्केन त होइन, किन अरू देशमा फर्केन त? अधिकांश देशमा राजा थियो होइन र, आज कहाँ छ? एक दर्जन जति देशमा होला, गन्दै जाने हो भने होइन। भनेपछि आज नेपालको अवस्था त्यो होइन। म लिङ्गदेनजीलाई तपाईँ मार्फत सम्झाउन चाहन्छु कि हामीले राजा फालिसकेपछि हाम्रो डेमोक्रेटिक सिस्टम बसिसक्यो, हामीमा कुनै तानाशाहको उदय छैन। क्रम्बेल जस्तो तानाशाह यहाँ उदय भएछ र? ल, राजा फालेपछि पनि 4वटा संसदीय चुनाव भइसक्यो हो, 65मा, 70मा, 74मा र 79मा दुईवटा स्थानीय चुनाव भइसक्यो होइन।
सत।
यो संविधान आएपछि हरेक 5 वर्षपछि चुनाव भएको छ र तपाईँको 40,000 जनप्रतिनिधिहरू निर्वाचित भएर आएका छन्। डेमोक्रेसी एउटा स्टेबल भएर गएको छ, बहुदलीय व्यवस्था एउटा स्टेबल भएर गएको छ। तपाईँले साउथ एसियामा हेर्नुभयो भने हाम्रो जस्तो फङ्सनल इलेक्ट्रल हिसाबले हेर्ने हो भने हाम्रो जस्तो फङ्सनल डेमोक्रेसी कमै देखिन्छ होइन। बङ्गलादेशको कुरा गर्छन् मान्छेले, बङ्गलादेशमा विपक्षीलाई 15 वर्षदेखि जेलमा राखेर प्रतिबन्ध लगाएर गरेको चुनाव र हाम्रा सबै राजा फर्काउँछु भन्नेदेखि लिएर राजालाई मान्दैनौँ भन्ने सम्मलाई चुनाव लड्ने छुट दिएको छौँ होइन। गर्नुहुन्थ्यो कि गर्नुहुन्न त्यो गठबन्धन आफ्नो ठाउँमा छ, राजा फर्काउनुपर्छ भन्नेलाई पनि भोट हाल्न लगायौँ हामीले, मेरै पार्टीले। अनि यो तहको स्वतन्त्रता इन्जोय गरिरहनु भएको छ उहाँहरूले। कहाँको क्रम्बेलको कुरा गर्नुहुन्छ, कहाँको बङ्गलादेशको कुरा गर्नुहुन्छ
आज फेरि त्यही राजेन्द्र लिङ्गदेनको राप्रपालाई चाहिँ बैठकमा पनि बोलाउनु भएन। हिजो चाहिँ नि भोट हाल भनेर पार्टीका कार्यकर्तालाई उर्दी जारी गर्ने,
होइन। कित्ता काट पनि हुन्छ
यो कित्ता काट हो कि
कहिले होइन। अब जब उहाँ राजा फर्काउने भनेर अस्तिको घटनालाई पनि सुमसुम्याउन हिँड्नु भएको छ भने उहाँसँग के राजनीतिक बहस हुन्छ र वैचारिक बहस हुन्छ?
मतलब बैठकमै राख्नु पनि नमिल्ने अछुतो भइसक्नु उहाँ
उहाँसँग अलग्गै बैठक हुन्छ, तर सामूहिक बैठक के हुन्छ? उहाँ एउटा संसदको दलको नेता हो, संसदभित्रको एउटा दलको, उहाँसँग प्रधानमन्त्रीले चाहनुभयो भने अलग्गै बैठक हुन्छ, प्रधानमन्त्रीलाई उहाँले भेट्न चाहनुभयो भने उहाँले भेट्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। तर एउटा चाहिँ आजको व्यवस्था, आजको गणतन्त्रप्रति संवेदनशील भएर बोलाइएको बैठकमा राजेन्द्र लिङ्गदेनजी गएर के गर्नुहुन्छ त?
कि उहाँ मतलब उहाँ पानी नचल्ने भइसक्नु हो।
उहाँलाई किन बोलाउने भन्नु न? होइन, त्यो तहको अछुत गर्दैनौँ हामीले, भोटै हालिसक्यौँ भनेको
रासोपालाई चाहिँ त्यही त भोट त हाल्नु हो कि अहिले बैठकमा पनि नबोलाउने भनिसकेपछि त फेरि एक किसिमको भैरभाव कुन कुन तहको भन्दाखेरि तेरो मुखै हेर्दिनँ भन्ने खालको
छैन। छैन, म यति स्पष्ट गर्छु कि चाहे कङ्ग्रेस होस् चाहे हामी हौँ, त्यो तहको असहिष्णुता चाहिँ राख्दैनौँ हामीले।
भने अहिले झोक चलायो हुनाले बैठकमा नबोलाए मात्र।
होइन, आजको कन्टेन्ट मिल्दैन नि त उहाँसँग, कन्टेन्ट मिलेन, इस्यु मिलेन नि त।
रासोपासँग त मिल्थ्यो नि,
होइन, रासपाको पनि अब एउटा कुरा सङ्कट छ है, त्यसमा म तपाईँलाई बताउँछु। अब रवि लामिछानेजी उपस्थित हुने बैठकमा प्रधानमन्त्री बस्ने कि नबस्ने भन्ने कुरा त सङ्कट छ नि।
किन
उहाँमाथि जे अभियोगहरू छन्, कानुनी अभियोगहरू, त्यो कुरा क्लियर नभइकन एउटा प्रधानमन्त्री एउटा अभियुक्तसँग कसरी बैठक गर्ने?
उहाँ त हिजो सभामुखलाई भेट्न जानुभएको थियो कि मेरो निलम्बन फुकुवा गरिदिनुहोस् मलाई सांसदको रूप
भेट्न आउन त ठिक छ, तर फर्मल मिटिङ त गाह्रो हुन्छ नि। डिपी अर्याल आउनुहुन्छ, सन्तोष परियार आउनुहुन्छ भने त केही फरक परेन, स्वर्णिम वाग्लेजी आउनुहुन्छ भने त केही फरक परेन।
अथवा स्वर्णिम वाग्ले रविजीको हकमा चाहिँ नि
मलाई त्यस्तो लाग्छ है। अब त्यो एउटा राज्यको दृष्टिकोणबाट हेर्दा त्यो एउटा समस्या हो
सदनमा अस्ति अलिकति उग्र रूपमा प्रस्तुत हुनुभएको कारणले त्यो वैरभाव प्रकट भएको त होइन कतै?
भनिहालेँ। हामी त्यो बदला लिने अथवा कुनै प्रतिशोध साध्ने त्यो तहमा हामी जाँदैनौँ।
हिजो रविजीले यो सरकारले मलाई मार्न बाहेक सबै काम गरिसक्नुभयो।
अनि यस्तै अन्टसन्ट कुरा गरेका छन् हौ, अब के गर्ने भन्नु त, अन्टसन्ट कुरा गरेर आफूलाई हिरोइजम देखाउने होइन।
रविजीको कुरा सुन्दाखेरि त सरकारले चिथोर्न कोपर्न सम्पूर्ण काम गरिसकेका रहेछ, सिर्फ सास मात्रै टिकाइराखेको रहेछ भन्ने कुरा देखियो।
उहाँले आफ्नो कुरा अदालतमा प्रतिवाद गरे भइहाल्यो नि, जहाँ जुन ठाउँमा गर्ने हो त्यही ठाउँमा गर्ने नि।
उहाँले जनअदालतमा प्रस्तुत गर्नुभयो।
सम्भवतः उहाँलाई पूर्व गृहमन्त्रीको हिसाबले पाएको सुरक्षाकर्मी आज पनि होला उहाँसँगै, म एक्ज्याक्ट म त बुझेको छैन तर होला जस्तो लाग्छ मलाई।
त्यो
त्यो तहको मान्छेलाई कसरी त्यो
तहको अभिव्यक्तिको भने मतलब अनगिन्ती पीडा छन् डोकोका डोको।
होइन। यस्तो हो, आजको मुख्य इस्युजहरूलाई डाइभर्ट गर्न अनि उहाँमाथि लागेका चार्जहरूलाई डाइभर्ट गर्न यस्तो बोलेको हो कि यस्तो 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 प्रोपोगान्डामा उहाँ एकदमै अगाडि नै हुनुहुन्छ, माहिर नै यस्तै प्रोपोगान्डाबाट आउनुभएको हो होइन।
यो घटनामा माहिर नै
अन्त यो खालको प्रोपोगान्डामा उहाँ अगाडि हुनुहुन्छ होइन।
यो घटनाबाट
आफैलाई केही आफैमाथि आफैले केही एक्सन गरेर त्यो सरकारले गर्यो भन्न पनि सक्नुहुन्छ।
यो तपाईँले गम्भीर कुरा गर्नुभयो है। आफूले आफैमाथि कुनै चाहिँ नि जघन्य
कुनै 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 होइन जुनसुकै
जुनसुकै यति कोतरे पनि भयो नि मलाई घाउ लगाइदियो भनेर।
राति सरकारले पठाएका मान्छेले सुतेकै ठाउँमा मलाई यो गरे, मार्नै आए,
हुन त उहाँ जेल बस्दै पनि एउटा तस्बिर त बाहिर ल्याउनु भएको थियो नि, यो तहको व्यवहार गरेको सरकारले हेर्नुहोस् त अमानवीय व्यवहार भनेर।
त्यति मजाले सुत्नु भएको थियो आनन्द। हामी पनि त जेलै बसेर आएका हौँ, कहाँ फेरि
तपाईँहरूलाई त्यस्तो बेड दिँदैन थियो?
म त 60 दिन त हनुमान ढोकामा बसेँ होइन, यो पञ्चायतकालकै कुरा हो। भित्तामा सबै उडुसै उडुस थिए, एउटा सुकुल दिएको थियो जम्मा। हामी माग पनि गर्दैन थियौँ कि दिँदा त दिँदैन थियो, के माग गर्ने।
टोइलेट सोइलेट हुन्थ्यो कि त्यही सुकुलमै?
त्यो अवस्था आज के भनेर के
भनेपछि रविजीको कुरालाई तपाईँले एउटा पपुलिजमको एउटा अर्को एउटा
प्रोपोगान्डिस्ट हो नि उहाँ, प्रोपोगान्डिस्ट मान्छे हो।
उहाँ गणतन्त्रवादी भन्ने कुरा चाहिँ यो घटनाबाट पुष्टि भएर आयो कि आएन अस्तिको घटनाबाट?
अस्तिको उहाँको वक्तव्यले त कन्फ्युज भइरहेको छ है होइन।
कसरी?
हामी राजावादी होइनौँ, हामी अर्को कसकोमा पनि फोटो खिचाउन जाँदैनौँ, गणतन्त्रवादी भनेर लाइन बसेर फोटो खिचाउन जानु छैन भनेपछि के हो त?
उहाँ को हो त, के हो त
प्रश्न गर्नुपर्छ अब उहाँले पनि
भनेको उहाँको पनि
होइन। अब यस्तो हो, जब मानिसहरू भनौँ न अलिकति आपतकालीन कहिलेकाहीँ प्राकृतिक प्रकोप हुन्छ, के हुन्छ, त्यति बेला मान्छेहरू भागदौड गर्छन्, बाँच्नलाई यता जाँदा बाँचिन्छ कि उता जाँदा बाँचिन्छ कि भनेर भन्छन्।
पहिचान खुलेको छैन।
तर कहिलेकाहीँ मान्छेहरू झन् ठुलो खाडलमा पर्छन् र तिनीहरूको अन्त्य हुन्छ होइन। हामीले भूकम्पमा पनि देखिरहेका छौँ, भाग्ने क्रममा कतिपय मर्छन् कि होइन, कता भाग्ने भन्ने थाहा नपाएर होला। अहिले चाहिँ अब यो ग्रे लिस्टमा बसेका राजनीतिक दलहरू छन् नि, राजनीतिक साथीहरू छन् नि, यिनीहरू कहिले यता भाग्न खोज्छन्, कहिले उता भाग्न खोज्छन्। रवि लामिछानेजी कता उभिने हो प्रश्न गर्नु पर्यो।
उहाँ ग्रे लिस्टमा हुनुहुन्छ, उहाँ आफ्नो चाहिँ इन्सिक्योर फिल गर,
ग्रे लिस्टमै देखियो उहाँको स्टेटमेन्ट चाहिँ, किनभने संसदमा पनि उहाँहरूको अभिव्यक्ति ग्रे लिस्टमै छ यो पछिल्लो घटनामा। र रविजी अस्ति प्रकट भएर त्यहाँ बैठक पछिको उहाँको सम्बोधन थियो पार्टी उसमा, त्यो हेर्दा त म त एकदमै ग्रे लिस्टमै लाग्यो उहाँ त।
उहाँ एकदम भल्नरेबल हुनुहुन्छ जता पनि।
अनि प्रश्न पार्ने भने राजा ज्ञानेन्द्र ल्याउन जाने हो भने गयो भने त के फरक पर्यो,
तपाईँलाई त्यति शङ्का पनि लागेको छ?
होइन जाने हो भने होइन।
ए यो घटनाबाट
किनभने भिडमा कहिलेकाहीँ भिडबाट आएको मान्छेले जता भिड हुन्छ भिडको पछि लाग्छ। हामी भिडबाटै आएका हौँ तर भिडको अगाडि लागेर आएका हौँ हामी चाहिँ है। भिड त भिडै हो नि,
ए झ्यालबाट खोलेर कता भिड छ त्यतातिर फर्किनेमा पर्नुहुन्छ कि पर्नुहुन्न तपाईँ?
हामी भिडको अगाडि बसेर भिडलाई सही बाटो देखाएर आएको हौँ। 10 लाख मान्छे चक्रपथ घेर्न आएका थिए नि त 62-63को आन्दोलनमा। त्यो भिडलाई हामीले सहरभित्र पस्नु दिएनौँ होइन। यदि सहरभित्र पस्नु दिएको भए त्यो कहाँ कहाँ जान्थ्यो होइन। तर हामी अनेक साथीहरू कोही चाबेलमा बस्यौँ, कोही बालाजुमा बस्यौँ, कोही कलङ्कीमा बस्यौँ, कोही कहाँ बस्यौँ, तर त्यो भिडलाई सकेसम्म हामीले त्यहीँ नै म्यानेज गऱ्यौँ होइन।
र हामी भिडको अगुवा हौँ, यी साथीहरू भिडका पछुवा हुन्।
उहाँ यो घटनाबाट बालेनजी चाहिँ नि गणतन्त्रवादी हो भन्ने कुरा प्रश्न भएको भएन। मैले किन यो प्रश्न गरेँ भने उहाँले जुन जरिवानाको पत्र थमाइदिनु भयो निर्मल निवासमा पुगेर कि 7,93,000 तिम्रो हरकतले यो ध्वंस भएको तिर तिमी भनेर। अब उहाँ पक्का 24 क्यारेटको गणतन्त्रवादी हुनुभएको।
होइन, उहाँ के हो त? अब उहाँ कुनै सार्वजनिक बहसमा नआएको मान्छेलाई मैले के भन्ने, उहाँको विचार के हो भनेर कहिले सार्वजनिक बहसमा आउनु भएको छैन। यत्तिको महानगरपालिकाको प्रमुखले मुलुकमा यो घटना घटिरहँदा यो राजनीतिक धारणा पो व्यक्त गर्नुपर्छ आफ्ना नगरवासीहरूलाई, होइन, यसो गर्नुहोस् यसो नगर्नुहोस्, हामी यो आग्रह गर्छौँ पो भन्नुपर्छ। अनि एउटा पपुलिस्ट वक्तव्य जारी गरेर इस्युजलाई डाइभर्ट गरेर त के हुन्छ?
यो पपुलिस्ट वक्तव्य हो यो जरिवानाको पत्र पनि यो गलत एड्रेसमा गयो,
मलाई त्यस्तै लाग्छ, पपुलिस्ट हो। त्यो गर्नु पर्दैन। राजा ज्ञानेन्द्रलाई कारवाही गर्ने त गर्नु पर्यो भने, राजा भने चाहिँ सरी पूर्व राजा ज्ञानेन्द्रलाई कारवाही गर्ने भने त अरू नै कानुनी आधार छँदैछन् नि। त्यो पपुलिस्ट बाटो जानुपर्ने आवश्यकता के छ र?
मतलब यो पपुलिस्ट कदम हो यो।
हो,
ए रविजी प्रोपोगान्डिस्ट, उहाँ पपुलिस्ट।
डाइभर्ट गर्न खोजे पनि हुनसक्छ इस्युजहरूलाई। आज जे कुरामा केन्द्रीय बहस हुनुपर्छ नि, त्यो केन्द्रीय बहसलाई अन्यत्र मोड्ने
उहाँले कि त क्लियर गरेको पनि हुनसक्छ नि यसको कि म यो पक्षमा छु है भनेर,
होइन हो भने त राजनीतिक वक्तव्य दिनु पर्यो नि।
म लोकतान्त्रिक गणतन्त्रको पक्षमा छु भन्ने कुरा।
हो, त्यो भने त्यो भाषा त छैन
पूर्व राजालाई नि सिधै च्यालेन्ज, त्यो आफैमा एउटा जेस्चर हो नि।
होइन। यसमा जस्तो हर्क साम्पाङजीसँग नि हाम्रा केही असन्तुष्टिहरू छन्, केही विमतिहरू छन् नि, तर यसमा हर्क साम्पाङजीले एउटा प्रश्न पार्नुभयो नि, म गणतन्त्रवादी हो है,
ल्याउने भए मलाई राजा बनाएर ल्याऊ भन्नु न उहाँ।
मलाई त राजा बनाएर ल्याऊ भनेर ठट्टा गर्नुभयो होइन। अरू उहाँका कतिपय कुराहरू चलिरहन्छन् होइन, तर त्यसमा त आफूलाई उभ्याउनु भयो नि, त्यो त राम्रो कुरा हो।
त्यो चलिरहन्छन्, म बालेनजी
तर बालेनजीको वक्तव्यले बालेनजी चाहिँ कहाँ हो भनेर म उहाँले कुनै तपाईँको टेलिभिजनमा आएर कहिले बोल्नु भएको छ र होइन, अर्को टेलिभिजनमा गएर कहिले बोल्नु भएको छ, कुनै पब्लिक ठाउँमा बहस गर्नुभएको त छैन नि।
छैन छैन,
अब पब्लिक ठाउँमै बहस नगरेको मान्छेको धारणा के छ भनेर मैले के भन्नु र? तर मलाई लाग्छ कि उहाँहरू ग्रे लिस्टमै बस्नु खोजिरहनु भएको होला।
मतलब आफूलाई क्लियर गर्न नखोज्नु नै उहाँको विशेषता हो।
त्यसो गरेर जान सकिन्छ भन्ने लाग्दो हो। फेरि पनि म भन्छु, जब ठुला भूकम्प आउँछन्, जब बाढी पहिरो चल्छ, मान्छे कहाँ कतापट्टि सुरक्षित छ होइन भन्ने कुरा प्रष्ट हुनुपर्छ। आज सुरक्षाको निम्ति राजाको कित्तामा उभिने हो भने त्यो डुब्ने नै हो।
ए भनेपछि रविजीको पनि किता क्लियर भएको देखिएन, बालेनजीको पनि किता क्लियर भएको देखिएन, यो घटनाबाट पनि देखिएन,
होइन, रासोपाभित्र एकदमै क्लियर गणतन्त्रवादीहरू साथीहरू छन् थुप्रै, संसदमै मैले देखिरहेको छु, क्लियर छन् साथीहरू, तर कतिपय क्लियर छैनन् क्या।
जसमा सभापतिजी
पार्टी सभापति नै क्लियर देखिएन नि त,
रविजीको एउटा कुरा म गरेर अर्को एउटा विषयमा प्रवेश गर्न चाहन्छु। यो घन्टीलाई फुटाउने कोसिस नगरिदिनु होला भनेर,
त्यसमा मेरो केही टिप्पणी छैन।
मतलब फुटाइदिनु कसले खोज्यो? पक्कै सत्ताधारीहरूलाई भन्नुभयो होला, तपाईँहरू नै हो फुटाउन उस्ताद, एमाले काङ्ग्रेस तपाईँहरू नै हो उस्ताद।
हामी फुटेर दुःख पाएका मान्छे कहाँ फुटाउनु जाने, पटक पटक फुटेर पार्टी दुःख पाइरहेको छ पार्टीमा।
उहाँभन्दा रासोपालाई पनि तपाईँहरूले चाहिँ त्यो कोसिस गर्नुभएछ भने रविजीले त उहाँले बोलेकै सुने मैले।
होइन नि, यस्तो हो, जब ग्रे लिस्टमा बस्छ नि त्यो पार्टी सग्लो त हुँदैन नि, हुन्छ त भन्नुहोस् त?
ए त्यहाँ
किनभने त्यो पार्टीभित्र त बहस छ नि। आजको 15 गतेको घटना ठिक हो कि होइन, अथवा पूर्व राजाले जे हरकत गर्छन् यो ठिक छ कि छैन, नेपालमा यो व्यवस्था ठिक छ कि छैन, गणतन्त्र ठिक छ कि छैन, होइन, यो संविधान ठिक छ कि छैन भनेर जब तीव्र बहस हुन्छ भने त्यो पार्टी ग्रे लिस्टमा बस्दैन, त्यहाँभित्र चाहिँ पोलराइज हुनसक्छ। जस्तो म तपाईँलाई भनौँ, राप्रपा नै पोलराइज भइरहेको छ त होइन, राप्रपाको सभापति र राप्रपाको महामन्त्रीकै धारणा मिलिरहेको छैन त। अब यो कुरा बढ्दै गयो भने धवल शमशेरजी र हाम्रो लिङ्गदेनजी एक ठाउँ बस्न मिल्छ र?
लिङ्गदेनजीको
बस्नु होला त, होला उहाँहरूको लामो परको क्षितिजको कुरामा सहमति होला, तर त्यहाँ जाने बाटोमा जब सहमति छैन भने
तर तत्कालीन यही स्थिति रासोपामा पनि हुन सक्ने हो, किनभने तपाईँले जुन ग्रे लिस्ट भनिराख्नु भएको, तपाईँ ग्रे एरियामा बसिराख्नुहुन्छ भने अर्कोले त हामी यो है, यो तिमी धमिलो पानी हामी सफा पानी भनेर छुट्टिन्छ नि त।
हुनसक्छ। ग्रे लिस्ट छुटिन्छ,
ए त्यसलाई सङ्केत गरिराख्नु भएको छ। जनता चाहिँ के भन्छन् भने एउटा राजा चाहिँ हो नारायणहिटीको, जसलाई त पन्छाइयो अथवा उनी नागार्जुनवासी भए के के भए, यहाँ धेरै राजा भए भनेर चाहिँ ओलीको नाम लिन्छन्, देउवाको नाम लिन्छन्, प्रचण्डको नाम लिन्छन्। अब यहाँनिर राजा भन्ने नै शब्द प्रयोग गरेर यो चाहिँ राजा भनेको एउटा प्रतीकात्मक अर्थमा। तपाईँलाई चाहिँ ज्ञानेन्द्र बढ्ता डेन्जर राजा लाग्छ कि केपी ओली बढ्ता डेन्जर राजा लाग्छ?
यो त तुलनै गर्न नहुने कुरा हो नि। कसरी तुलना हुन्छ?
बढी डेन्जर केपी ओली लाग्छ?
केपी ओली र ज्ञानेन्द्रमा कहाँ तुलना हुन्छ? यत्रो चाहिँ लोकतन्त्रको निम्ति लडेको केपी ओली होला, उहाँका केही कमजोरी होलान् होइन, यत्रो चाहिँ 14 वर्ष त्यसको निम्ति जेल बसेको केपी ओली
ब्याकग्राउन्ड हो, लोकतन्त्रको लागि लडेको, 14 वर्ष जेल बसेको आदि इत्यादि सम्पूर्ण कुरा। वर्तमानको कुरा गरेँ मैले, व्यवहारको कुरा गरेँ।
मिल्दैन, यो तुलनै हुँदैन। यसमा कुनै इन्टरटेन गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
त्यस्तो हो र भनेको। यो भीमनीति तिवारीको एउटा कविता छ कि यो आँतले नहाँसे पनि दाँतले हाँस्नुपर्छ भन्ने एउटा मलाई बडा मिठो लाग्छ मलाई त्यो शब्द वाक्य क्या
एउटा कुरा के हो भने हामी एउटा आधुनिक समाजमा आधुनिक व्यवस्थामा भएका मानिसले राजनीतिक दल र एउटा निरङ्कुश शासकको बिचमा तुलनै हुँदैन। राजनीतिक दलभित्र होला व्यक्ति कहिलेकाहीँ अलिक बढी अधिकारको अभ्यास गर्छ होला, के गर्छ होला होइन, कोही पात्रले अर्को ढङ्गले काम गर्छ होला, तर उसलाई चेक एन्ड ब्यालेन्स गर्ने, उसलाई बदल्ने त्यहाँभित्र सिस्टमहरू छन्।
छ र त्यो संयन्त्र।
किन छैन? छन्।
अहिले केपी ओलीलाई कसले च्यालेन्ज गर्न सक्छ?
केपी ओली स्वघोषित भएर आएको त होइन नि,
कसले च्यालेन्ज गर्छ उहाँलाई?
आउँछ नि त महाधिवेशन अझै 3 वर्षपछि छ, किन त्यो राइट त छ नि होला।
तपाईँले सक्नुहुन्छ?
मैले
अलिकति कोसिस भीमरावले गर्नुभएको थियो, हालत तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु।
होइन, भीमरावजीलाई पनि त लड्ने स्वतन्त्रता त भयो नि, लड्नुभयो नि, रहनु भएन बेग्लै कुरा हो, तर उहाँले पार्टीमा रहनको निम्ति त
पार्टीमै रहनु भएन, मतलब यति कोसिस गर्नुभएको थियो पार्टीमा अट्नै सक्नु भएन उहाँ।
होइन, पार्टीमा अट्न आउनु पनि भएन होला नि त उहाँ,
यसको मतलब चाहिँ केपी ओलीको कत्रो दबदबा छ भन्ने कुरा पनि त त्यसले पुष्टि गर्छ।
होइन, त्यतिको कारणले मात्रै होइन, भीमराव दाईको अलग अरू कुरा पनि छन् होइन।
मतलब त्यहाँ चाहिँ नि
त्यसैले हरेक नेतृत्वलाई बदल्ने
तपाईँहरू जो बोलिराख्नु भएको छ तपाईँहरू पनि त छेउकुनामा पर्न त पाउनुहुन्न नि, पाउनुहुन्छ र?
के फरक भयो त्यो होइन?
होइन, प्रभाव त हुनु पर्यो।
होइन, आज महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष केपी ओली होइन, त्यस अर्थमा उहाँको नेतृत्वमा नेकपा एमाले छ होइन। सामान्यतया जसलाई चुनेको छ उसले आफ्नो मोडलबाट पार्टी चलाउने हो। यदि पार्टीको सिस्टमभन्दा बाहिर जान्छ कुनै अध्यक्ष अथवा कुनै नेता भने पार्टीको सिस्टमले उसलाई हटाइदिनु पनि सक्छ।
यो त बुझेँ मैले,
हाम्रा विगत पनि छन् त्यस्ता कुराहरू।
यो सैद्धान्तिक कुरा मैले बुझेँ, तर
अनि कहाँ एउटा तपाईँ चाहिँ जनताको अधिकार, जनताको सार्वभौम सत्ताको प्रयोग गर्दै, जनताबाट अनुमोदित हुँदै, कार्यकर्ताबाट अनुमोदित हुँदै, सदस्यबाट अनुमोदित हुँदै, समाजप्रति, जनताप्रति, व्यवस्थाप्रति जवाफदेहिता लिँदै आएको पोलिटिकल पार्टी अथवा लिडर कहाँ एउटा स्वघोषित शासक, कहाँ तुलना हुन्छ?
बुझेँ एउटा कुलीन वंशबाट आएको व्यक्ति र तर परिवारतन्त्र त उही नै हो। त्यहाँ एउटा वंशको ज्येष्ठ सदस्य अथवा अधिकार प्राप्त व्यक्ति राजा हुने भयो, यहाँ चाहिँ नि जसको शक्ति उसको भक्ति हुने भयो।
होइन, पोलिटिकल्ली यो फरक छ के, पोलिटिकली फरक छ। ठिक छ, म अध्यक्ष हुन एमालेमा पनि मान्नु न मैले अध्यक्ष हुन खोजेँ भने मैले मान्छे सपोर्टर त बनाउनु पर्यो, भोट चाहियो नि त, सपोर्टर बनाउला होइन,
पहिला तपाईँले सपोर्टर बनाउनुहुन्छ, त्यो सपोर्टरले तपाईँलाई चुन्छ, रोटेसनमा त्यही चलिरहने भयो।
गर्नु सक्छ होइन, त्यो हुनसक्छ होइन। तर कहाँ तपाईँ स्वघोषित पार्टीमा कहाँ स्वघोषित हुन पाइन्छ?
तर एउटा कुरा त सत्य हो नि, यदि यो गणतन्त्र स्थापना
तपाईँले भनेको कुरा क्रिटिकल्ली हेर्दाखेरि पार्टीहरू जति रिफर्म हुनुपर्ने, जति ट्रान्सपरेन्ट हुनुपर्ने, जति बदलिनुपर्ने बदलिएनन्, नेताहरू जति बदलिनुपर्ने बदलिएनन् भन्ने गुनासोप्रति, त्यो चिन्ताप्रति, त्यो टिप्पणीप्रति केही हदसम्म म समर्थन गर्छु।
छैनन् नि,
तर यसको मतलब ज्ञानेन्द्र शाह र शेरबहादुर देउबा, ज्ञानेन्द्र शाह र प्रचण्ड, ज्ञानेन्द्र शाह र केपी ओली, ज्ञानेन्द्र शाह र अर्को कोही, यो त तुलना गर्नु भएन नि।
ए ज्ञानेन्द्र शाहलाई छोडिदिने हो भने चाहिँ उहाँहरू फेरि अलग राजा चाहिँ हो। फेरि
राजा एउटा सिम्बोलिक भाषा भने होला नि मान्छेले, अधिकारको ज्यादा अभ्यास गरे यिनीहरूले भनेर तपाईँले भने होला, तर अधिकारको अभ्यास गर्ने लेजिटिमेसी पनि त कहीँबाट लियो होला नि।
वैधानिकता पनि त कहीँबाट लिएका होलान् नि।
यो यदि यो 18 वर्षमा चाहिँ अहिले गणतन्त्र पक्षधर भनौँ अथवा लोकतान्त्रिक गणतन्त्र
म यति कुरा भन्छु कि होइन, यसमा मेरो तपाईँ मार्फतै भन्छु कि हामीले ल्याएको व्यवस्थाले, हामीले ल्याएको सिस्टमले, हाम्रा सरकारी संयन्त्रहरूले, राज्यका संयन्त्रहरू, संवैधानिक अङ्गहरूले जुन तहमा डेलिभरी गर्नुपर्ने कामहरू गर्नुपर्ने, आजको युवा पङ्क्तिमा देखिएका चिन्ता चासोहरूलाई सम्बोधन गर्नुपर्ने हो, त्यसमा केही कमीहरू छन्। त्यो कुरा त म स्वीकार्छु होइन। त्यस कारणले राजा ल्याउनुपर्छ भन्ने सरी, राजा ल्याउनुपर्छ भन्ने भिडमा त तीन खालको मान्छे छ नि, त्यसलाई छुट्याउनुपर्छ हामीले। एउटा के छ, कन्जर्भेटिभ फोर्स छ जो पहिलेदेखि नै राजासँग जोडिन्छ। यो अब म त के भन्छु भने अर्को 200 वर्षपछि पनि हुन्छ भन्छु कि, तपाईँ हामी बाँचेर त देख्न सकिँदैन, तर हुन्छ। यो एउटा कन्जर्भेटिभ फोर्स हो, यो हुन्छ नै होइन। अर्को तपाईँको लफुङ्गाहरूको ग्याङ छ। आज यो सडकमा लफुङ्गाहरूको ग्याङ चाहिँ बढी हाबी भइरहेको छ। र तेस्रो युवाहरूको एउटा पङ्क्ति छ जो हामीमाथि सम्बोधन भएन, व्यवस्थाले सम्बोधन गरेन, हाम्रो रोजगारी, हाम्रो शिक्षा, हाम्रा चाहिँ दैनिक जीवनहरू कष्टकर भए, यसमा हाम्रो केही राज्यले अलिकति हेर्दैन, डेलिभरीहरू भएन, नागरिकता बनाउन जाँदा 5 दिन लाग्यो, पासपोर्ट बनाउन जाँदा के भयो, यद्यपि धेरै सुधार भएको छ होइन, मालपोतमा के भएको छ, अर्को विदेशमा जाँदा कहाँ दुःख पाइएको छ भन्ने सन्दर्भमा यसको आक्रोश राज्यमाथि व्यवस्थामाथि पोख्ने केही जमात छ। त्यस कारण हामीले जो हामी आज राज्य पक्षका छौँ, राज्य पक्षले यी तिनटालाई छुट्याएर हेर्नुपर्छ। यो तेस्रो पङ्क्तिलाई त्यहाँबाट हामीले निकालिदिनुपर्छ,
अथवा सम्बोधन गर्नुपर्छ, सम्बोधन गर्नु।
सम्बोधन गर्नुपर्छ, सम्बोधन गरेर निकाल्नुपर्छ। त्यसका लागि आउने हामीले छलफल पनि गर्दैछौँ।
अन्त्यमा चाहिँ
आउने नीति कार्यक्रम र बजेट अब हामी वैशाख जेठमा त ल्याइ नै हाल्छौँ, त्यसमा यस्ता कुराको केही सम्बोधन होस् भनेर हामीले प्रधानमन्त्रीजीलाई पनि भनेका छौँ, हाम्रो पार्टीभित्र पनि छलफल गरेका छौँ। खास गरेर रोजगारी बढाउने उपाय केही खोजौँ होइन, मान्छेको जीवन केही कष्टकर छ सहज बनाऊ होइन, सेवा सुविधाहरू बढाउँ, काम गर्न सक्ने, काम गर्ने वातावरण बनाऊ, व्यावसायिक वातावरण बनाऊ, लगानी अलिकति बढाउँ होइन। त्यस कारण हामी यो मोडल, यो कुरा त हामी सोचि नै रहेका छौँ, हामी गर्छौँ नै, केही
मतलब इम्प्लिमेन्टेसनमा पनि जाने गरी सोचिराख्नु भएको छ।
गर्छौँ। लफुङ्गा छन्, ती लफुङ्गामाथि कारवाही हुन्छ, गर्नुपर्छ। ब्याङ्क ठगहरू, सहकारी ठगहरू, बलात्कार गरेर अनि त्यसपछि महिलामाथि अमानवीय गर्नेहरू, तिनकुनेमा आएर राजा ल्याउनुपर्छ भन्नेहरू होइन, विदेशमा मान्छे पठाएर ठग्नेहरू, तल्लो बाटोमा चाहिँ मेक्सिको हुँदै कति दिन लाएर नेपाली युवालाई उहाँ पुर्याइदिएछ, उहाँबाट हतकडी लाएर लखेटिएछ, यस्ता दलालहरू यस्ता पनि छन्। अब तिनीहरू सुरक्षा, आफ्नो व्यक्तिगत सुरक्षाका निम्ति निर्मल निवास पुगेका छन्। निर्मल निवासले यो बुझ्नुपर्छ कि तिनले तपाईँलाई बचाउँदैन है, यो लफुङ्गा ग्याङ हो, लफुङ्गा ग्याङ। कन्जर्भेटिभहरू उनीहरूप्रति मेरो टिप्पणी छैन, उनीहरूको आइडियोलोजी हो, उनीहरूको आइडियोलोजी हो, ठिक छ, त्यो बताउन पाउन्छन् होइन, पोलिटिकल ढङ्गले, पोलिटिकल क्यारेक्टरको ढङ्गले त्यो गरून् होइन, होइन, वैचारिक ढङ्गले हामीसँग उनीहरू प्रतिस्पर्धामा आउन् वैचारिक ढङ्गले, त्यसमा हामी स्वागतै गर्छौँ।
त्यो उनीहरूको विचार हो होइन, वैचारिक ढङ्गले उनीहरू लड्न पाए।
लफुङ्गाहरूमाथि राज्यले कारवाही गर्नुपर्छ।
अन्त्यमा चाहिँ नि यो गणतन्त्रमाथि खतरा चाहिँ कसबाट छ?
त्यो तहको खतरा छैन, मैले भनिहालेँ नि, तपाईँ अहिले नै 500वटा जति क्याम्पसमा चुनाव भयो, कि त नेविसङ्घले जित्या छ, कि हाम्रो अखिलले जित्या छ, कि माओवादीको क्रान्तिकारीले जित्या छ। एकाध ठाउँमा राजेन्द्र लिङ्गदेनजीले बधाई हालेको एउटा कि दुईवटा कलेज देखाएको थिएँ मैले, तर उहाँलाई मैले एउटा कन्जर्भेटिभ आइडियोलोजी मानेको छु है राजेन्द्र लिङ्गदेनजीलाई, लफुङ्गामा मैले उहाँलाई मान्दिनँ होइन, उहाँ चाहिँ कन्जर्भेटिभ आइडियोलोजीवाला हो। त्यहाँदेखि कन्जर्भेटिभ आइडियोलोजीवालासँग त सम्मानै छ नि हाम्रो होइन।
विचार त राख्न पाइयो नि त।
त्यसको मतलब त्यो आइडियोलोजीको पक्षमा मान्छे रहेनछ नि त आजको यङ जेनेरेसन हामी जुन भनिरहेका छौँ
ए भने मतलब चाहिँ गणतन्त्रमाथि खास खतरै छैन।
होइन। यसलाई नेपाललाई फेरि पनि एउटा प्रयोगशाला बनाउने, गिनीपिग बनाउने, यहाँको जातीय धार्मिक सद्भावलाई भड्काउने, नेपाललाई अस्थिर बनाइराख्ने केही बाहिर भित्रको कुरा त होला, तर त्यसको आधारमा यो जुन बिस्तारै आम एउटा हरेक घर परिवारमा काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, होइन, प्रायः सबै घरमा त्यहाँ गणतन्त्र छ नि त, त्यहाँ छ नि त जग त। अहिले हामी कङ्ग्रेस, एमाले, माओवादी संयुक्त भएर सडकमा जाँदैनौँ, गएका छैनौँ, जानु हुँदैन भन्ने मलाई लाग्छ। मान्नुहोस् न, गयौँ भोलि जानुपर्ने अवस्था आयो भने काठमाडौँमा कति लाख मान्छेको जुलुस निस्किन्छ होला त? आजै भनिदिन सक्छु कि बाहिर काठमाडौँ बाहिरबाट नल्याए पनि 5 लाख मान्छे यहाँ निस्किन्छ यहीँभित्रबाट। मधेसमा कति निस्किन्छ? एकै ठाउँ गयो भने 10-15 लाख मान्छे निस्किन्छ। हामी त्यो तहमा जानुपर्छ भन्ने लागेको छैन, जानु पनि हुँदैन, होइन। ठिक छ, माओवादीले आफ्नो ढङ्गले गरोस्, काङ्ग्रेसले आफ्नो ढङ्गले गरोस्, एमाले आफ्नो ढङ्गले गर्दैछ, हामी कसैलाई एक ठाउँ आएर अर्कोलाई अत्याउन जानु होइन। जब कङ्ग्रेस, एमाले, माओवादी एक ठाउँ आउँछ नि, अरू त निसासिन्छन् नि त्यस्तो बेलामा।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले योगेश भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।